ल यो के हो, यो भनौँ त यसको बारेमा।
यसको नाम चाहिँ गुर्भो गुर्भो भन्छन्, तर उहिलेको बुढापाकाले भन्छन् यो माथिको चाहिँ मकै हो रे, यो तल्लो बिचको कोदो हो रे, यो तलको धान हो भन्छन्। अनि अहिलेको हेराइअनुसार चाहिँ यो मकै प्रशस्त फलेको देखियो र कोदो पनि धेरै फल्ने देखियो दुइटैमा, र तल धान चाहिँ कमी कमी फल्ने देखियो। सुक्खा पनि लागेको छ, पानी पर्न सकेको छैन। अनि यसले चाहिँ सबै मौसमबारे बताउने रहेछ भनेर उहिलेका बुढापाकाहरूले पनि भन्थे, बाजे बराजुहरूले, बाउहरूले। अनि मैले पनि यही भन्दैछु, मकै टन्नै फलेको छ र कोदो पनि टन्नै फल्छ भनेर भनेको छ र धान चाहिँ कमी देखाएको छ। ल हेर्नुहोस्,
अनि यो धान कुन, मकै कुन, कोदो कुन हो भनेर भन्ने, यो कालो भाग चाहिँ कोदो।
कालो भाग कोदो, माथिको सिरानको भाग चाहिँ मकै, तल पुछारको भाग चाहिँ धान भनेर जनाउँदछ। र तिनवटा बाली, रवि बाली, कवि बाली भन्थे उहिलेका बुढापाकाले। यो ठ्याक्कै यो भनेको कुरा ठ्याक्कै पुग्छ। हेर्नुहोस्।